न्यौपानेजी, स्वागत छ यता टिभीमा।
हजुर नमस्कार।
यो सरकार बनिसकेपछि एउटा उतार चढाव कन्ट्रोभर्सी परिराख्ने अथवा जनतामा टच चाहिँ भइराख्ने किसिमका कुरा र काम आइरहेको छ। जस्तै हिजै मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार सामाजिक सञ्जालमा आफ्नो सहित 3 मन्त्रीको तस्बिर सार्वजनिक गर्दै देश बनाउने टोली भनेर प्रशंसा गरेका थिए। तर त्यसको 24 घन्टा नबित्दै उक्त टोलीको एक मन्त्रीले समयमा नै काम नगर्ने ठेकेदारलाई खुट्टा भाँचिदिने भने। यसले सनसनी छाएको छ आज दिउँसोबाट। प्रधानमन्त्री शाहले बनाउने देश 3 मन्त्रीमध्ये अहिलेका भनिएका पूर्व भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले लेखेको भनेको यो कुराले गर्दाखेरि चर्चा आयो। खुट्टा भाँच्ने कुरा गर्छन् त तपाईँलाई के लाग्छ?
गलत हो। यस्तो वाहियात मन्त्रीको पदको लायक होइन। तपाईँहरूलाई मैले पहिल्यै भनेको थिएँ, यी मन्त्रीको पिए हुन पनि नालायक व्यक्तिहरू लायक बनाएर मन्त्री बनाइयो।
तर ठेकेदारले काम त गरेका छैनन् खास भन्यो भने। देश हेर्नुहोस् त वास्तवमा बाटाबाटैमा एउटा पोल नअटाएको कुरा छ क्या यहाँ।
ठिक छ, ठेकदारलाई गाली गर्ने तपाईँले हो नि। यस्ता कुरा सुन्नुहोस् न, तपाईँ अलिकति मलाई पारो चढाउने काम नगर्नुहोस्। ठेकदारले गल्ती गर्यो भने मन्त्रीले चाहिँ खुट्टा भाँच्छु भन्न पाइँदैन। त्यो बोधराजले भन्ने हो,
तर्साएको हुनसक्छ एउटा अभिभावकको हिसाबमा, नभए कहीँ न
मिल्दैन भने त्यो पनि मिल्दैन क्या। तपाईँ कस्तो कुन दुनियाँमा हुनुहुन्छ, अलिकति संयम भइदिनुहोस् न।
ठेकेदारले गरेका विकृति विसङ्गति अहिलेसम्म काम अल्झाएका हेर्नुहोस् त, साना गाउँदेखि महानगरसम्म आउँदाखेरि
हुँदैन क्या ब्याट। यो यो वाहियात कुरा नगर्नुहोस् क्या। तपाईँ अझै पनि भ्रममा हुनुहुँदो रहेछ। यस्ता कुराहरूलाई प्रश्रय दिनु हुँदैन। हिजो म तपाईँलाई उदाहरण दिन्छु, कुलमानले कसको खुट्टा भाँच्छु भनेको थियो?
भनेन उनले,
यो देशमा पूर्वाधार मन्त्री कुलमान भएर आएको हो किन? कुलमानले कसको खुट्टो भाँच्छु भन्यो? तत्कालीन अर्थमन्त्रीको रूपमा आएको जेनजी आन्दोलन पछाडिका रामेश्वर खनाल र अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्ले। स्वर्णिम वाग्लेलाई दीर्घकालीन जान पर्ने होला, त्यो एउटा पार्ट अर्को व्याख्या गर्न सकिन्छ होइन। तर त्यो र यसमा कति फरक? यो परिणाम देखाउन आएको त्यो जिम्मेवारी के एउटा निर्वाचन गराउने जिम्मेवारी मात्रै बोकेर सर्ट टर्म जिम्मेवारी एउटा दैनिक कार्य सम्पादन गर्न आएको मन्त्रीमण्डल, त्यो कार्यकारी मन्त्रीमण्डल थिएन, त्यो काम चलाउ मन्त्रीमण्डल थियो। त्यो मन्त्रीमण्डलका मन्त्रीहरूले गरेको, जस्तो कुलमानले गौरी पार्वतीका हातखुट्टा भाँचेर थन्काइदिन्छु भनेन नि,
त्यो त उनले कहिल्यै भनेनन्।
त्यो नभनिकन त्यो ठेक्का रद्द गरिदिएर A1 बिल्डर्सले पुनः सो ठेक्का पायो। अहिले मैले खावा धुलीखेल खण्डको 2 किलोमिटर बाटो पिचमा हिँड्छु, पिच 2.5 किलोमिटर 4 किलोमिटर बाटो पिच भएको थिएन। हिजो कुलमान आउँदै गर्दाखेरि बाटोका कामहरू जम्मै ठप्प थिए, त्यो के अरे त्यो उसको कछुवाको गतिमा कामहरू भइरहेको थिए। जब रामेश्वर खनालले होइन झन्डै तपाईँको सयौँ हजारौँ भन्नुहोस् टुक्री आयोजनाहरूका बजेटहरूलाई कटौती गरेर अर्धवार्षिक समीक्षा गर्दाखेरि मूल्य के बजेटलाई न्यूनीकरण गरेर रहेको पुँजीगत खर्चहरूलाई कटौती गरेर तपाईँहरूको पेमेन्ट रोकिँदैन, पहिला तपाईँहरू जनता सर्वाधिक बढी जनताले दुःख पाउने ठाउँको काम सघाउनुहोस्। हामीलाई कसैका क्लबका भवन, कसैका बाउका स्मृति, कसैका हजुरबाउको नाममा पार्क, त्यस्ता पैसा नराखौँ। झन्डै 20औंवटा आयोजनाहरू त त्यो हाम्रो बालमन्दिर सिंह श्रेष्ठले बाउको नामबाट मात्र लिएर गएको थियो, गणेशमानका नाममा मात्रै। त्यस्ता पैसा कटौती गरेर हालिदिया हुनाले तपाईँले देख्नुभयो होला त्यस पछाडि सुरु भएको निर्वाचन हुनुभन्दा अगाडिका धुलीखेल बनेपा खण्डमा बाटो, त्यसको पनि स्पिड बढेको थियो, अहिले घटेको छ। अब यसमा अन्तर्राष्ट्रिय कारण पनि छ है, सरकारलाई मात्रै दोष नदिउँ, किनभने बुटिबेनदेखि लिएर गएर सबै कुराको मूल्य बढेको छ। तपाईँ पूर्व त्यो नागढुङ्गा मुलिन खण्ड जानुहोस्, रफ्तारमा काम भएको थियो। म चुनावको बेलामा तराई तर्फ पनि गएँ, दुई चारवटा जिल्ला घुम्न गइयो। त्यहाँ जाँदाखेरि जहाँसुकै पनि मुख्य राजमार्गहरू र मान्छेको बढी चाप पर्ने ठाउँहरूका कामहरू द्रुत गतिमा काम भएका थिए। बनेपा धुलीखेलले आधी इक्विपमेन्टहरू अहिले झिकिसकेका छ। त्यतिखेर थप 60% चाहिँ थप इक्विपमेन्टहरू थपेर कन्स्ट्रक्सनका कामदारहरूले काम गरेका थिए। पूर्वाधार मन्त्रीले हात खुट्टा भाँच्छु भनेका थिएन, म तपाईँलाई भन्दैछु। त्यो भएको हुनाले आज हिजो बालेनसँग फोटा खिचेर आज खुट्टा भाँच्छु भन्ने,
होइन, त्यो जिब्रो चिप्ल्यो अथवा
जिब्रो चिप्लिन पाउँदैन क्या, पाउँदैन कि चिप्लिन पाउँदैन। त्यो जतिसुकै रिस उठोस्, बरु घोप्टो परेर रुनी पाइँदैन।
आक्रोशित भइसकेपछि हेर्नु न, दिक्क छ नि त। देश विकासमा, जिल्ला विकासमा, रोड
हावा कुरा नगर्नु न, मलाई त्यसो नभन्नु के, यो गलतलाई गलत भन्नु सिक्नुहोस्, गलतलाई गलत मन सिग्नेचर गरिदिए पछाडि टेन्डर आउट, भुँडी फुट्ने गरी लाताले हान्न पाइयो त, भुँडी फुट्ने गरी लाताले हान्न पाइयो ठेकदारलाई।
त्यसो एउटा पोल किन सार्न सक्ने त्यसो भएदेखि तपाईँ बचाउ मात्रै गरेर अनि त्यो चाहिँ गर्नु पर्दैन त, त्यसले कति दुर्घटना हुन्छ त जनता।
हो, एउटा पोल सार्ने जुन ठेकदारको हो त्यसको पर्दैन, त्यो खुट्टो भाँच्ने होइन नि, त्यसको खुट्टो भाँच्ने होइन, बरु आफ्नो खुट्टो भाँच्ने, त्यसको खुट्टो भाँच्ने होइन, सरक्क लिएर आउने त्यसको फाइलमा ढ्याक
तपाईँ कति बचाउ गर्ने कि भाँचिहाल्ने होइन, भाँचिहाल्ने एउटा चाहिँ
बोल्दैन भने कस्तो फेरि बोल्या, मैले मुख छोड्या हो मन्त्रीको चाहिने कुरो गर्नु छ। यस्ता गलत कामलाई प्रसार नदिनुहोस्। गलत काम गऱ्यो भनेर शेरचन्द ओलीहरूलाई बल्ल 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 यी काम नलाइ पत्रो भनेर पत्रो बनाई, अब यिनका गलत कामका थुप्रा थुप्रा थपाउँदै लिएर जानुहुन्छ तपाईँहरू, के को सफल हुन्छ?
सरकारलाई सफल पार्नु छ क्या। योभन्दा विकल्प कुनै अनि
अनि यस्ता शब्द बोलेर सफल हुन्छ? यस्तो शब्दले सफल हुन्छ? सफल हुने के भन्ने कुरो थाहा छैन। मान्छेको हाइट बढ्नलाई अग्लो हुनुपर्छ मान्छे।
यो सरकारले काहीँ भ्रष्टाचारको गन्ध ल्याएको छैन नि, काहीँ पनि छैन। त्यो कहिलेकाहीँ यी कुराहरूले गर्दा
नकराउनुहोस् न, हो घुस खान पठाएको हो त सरकारलाई। यस्ता तपाईँ यी कुरा तपाईँ अझ पनि बुझ्नु भएको रहेछ, सरकारलाई घुस खान पठाएको होइन, यसले घुस खाएन भनेर ठुलो कुरो नगर्नुहोस्। घुस नखाने सरकार आयो त्यसमा गर्व गर्नुहोस्।
हो
घुस खाएन भनेर खुसी हुनु पर्दैन, घुस नखाने सरकार आएर गर्व गर्ने हो हामीले। घुस खान भनेर पठाएको हो त सरकार? भ्रष्टाचार गर्नलाई नियुक्ति गरे हो के राष्ट्र सेवा कर्मचारी नियुक्ति गरे हो र? राष्ट्र सेवा कर्मचारीले घुस खाएन, अचम्म के हुन्छ त्यो? अचम्म हो त्यो। घुस खान र नियुक्ति त काम गर्न दिया त, घुस खान दिया हो र? घुस खाएपछि पो गलत त, घुस नखायो भने त गलत हो र। घुस खान दिएकै होइन, गर्दै नगर भनेको काम गरेन, नगर्नु भनेको काम नगर्दाखेरि गर्नु हुँदैन भनेको काम नगरे मान्छेले के चाहिँ काम गरो? ठुलो भीषण काम गरो त्यो, त्यसलाई नराख्नुहोस्। त्यसलाई के राख्नुहोस्? कर्मचारीहरू करप्टेड छैन, यो मान्छेलाई अझ माथिल्लो पोस्टसम्म र थप जिम्मेवारी दिनुपर्छ, यो कुरा गर्नुहोस् क्या। बालेन शाहको मन्त्रालयमा बसेर जस्तो अहिले सुन्नुहोस् न, बालेन शाहले भोट माग्न जाँदाखेरि बाँच्छु भने,
हो
रुखमा बाँधेर भने पनि काम गर्नु, उनले अझ हातखुट्टा चाहिँ भाँच्छु भनेर बाँच्छु भने मात्रै भने, बालेनको अर्को चेलोले खुट्टै भाँच्छु भने, हेर्नुहोस् है के हुन्छ भने ठेकदारको काम गलत गरेको छ भने राज्यले चाहिँ राज्यलाई त्यसलाई कारवाही के गर्ने भन्ने कुरा निर्दिष्ट गरेको छ। तपाईँले यहाँ के कुरा बुझ्नुहोस् भने पहिला तपाईँ नागरिकता छ तपाईँसँग, नागरिकता दिँदै गर्दाखेरि के भन्छ मान्छेले, तपाईँलाई नागरिकता ऐन यति बमोजिम यो नेपाली नागरिकको प्रमाणपत्र प्रदान गरिएको छ, ऐनको धारालाई टेकेर मात्रै साइन गर्नुपर्छ सिडिओले। मन्त्रीले पनि तपाईँको सार्वजनिक पद धारण गरेको व्यक्तिले कानुन नियमले जे भन्छ त्यही मात्रै गर्न पाइन्छ, अरू केही पनि गर्न पाइँदैन। सरकारलाई र सभासदहरूलाई त्यो पनि एउटा के छुट छ भने नि, कानुनले दिँदैन भने कानुन संशोधन गरेर गर, नत्र भ्रष्टाचारी पक्रिनलाई अनि गलत कानुनलाई मान्दिन भन्नलाई सरकारलाई के गाह्रो थियो? कानुन कार्यान्वयन गराउने सरकारले होइन, उसलाई के गाह्रो थियो? उनले अध्यादेश मार्फत ऐनमा परिवर्तन गर्नुपर्ने, अर्थात् ऐनले दिएन भने ऐनलाई नै परिवर्तन गर। ऐन परिवर्तन गर्नलाई तिमी सदनबाट गाह्रो हुन्छ भने अत्यावश्यक अवस्थामा तिमी अध्यादेश लिएर आएर, अत्यावश्यक अवस्थामा अध्यादेश लिएर आएर भने पनि ऐनलाई चेन्ज गर अनि ऐन बमोजिम मात्रै काम गर। यो हो उनीहरूलाई अराएको काम। जे पनि बोल्ने र जसो नि गर्ने त हामीले हो, त्यो हाम्रो अधिकार किन खोज्छौ? हामीलाई चाहिँ के छ भने नि, सबै गर, कानुनले नगर भनेको कुरो मात्रै नगर, अरू जेसुकै गर। हामीलाई ऐनमा छ छैन मतलब छैन। हामी 7 दिन बिदा सुत्ने घरै हो, हामी 10 दिनसम्म ढिँडो मात्रै खाने, ल ढिँडो खाने हाम्रो कानुन। तैँले ढिँडो मात्रै खाइस् भन्नु पाउँदैन कसैले, किन खाएको ढिँडो मात्रै? म 3 दिनसम्म बेलुका भात खान्न, ल जा, जे गर गर, कानुनले लेख्नु पर्दैन हामीलाई, पर्दैन। तर राष्ट्रसेवक कर्मचारी र सार्वजनिक पद धारण गरेको व्यक्तिले ऐन कानुनभन्दा बमोजिमबाट एक इन्च पनि बाहिर जान पाइने छैन, पाइँदैन। त्यही भएर त अख्तियार लाग्छ उनीहरूलाई, होइन? जस्तो हामी के भन्छौँ, बेरुजु। बेरुजु भनेको अ काइन्ड्स अफ करप्सन हो, एक किसिमको करप्सन हो बेरुजु। तर बेरुजु सबै करप्सन होइन, भ्रष्टाचार होइन। तपाईँको नछुट्याएको बजेट लिएर गएर तपाईँले गरिबका छोराहरूलाई बाढी पहिरो आयो नि त, तपाईँलाई भैपरि आउने क्षेत्रमा कति पैसा छ त्यति पैसा मात्रै तपाईँले भैपरि आउनेबाट खर्च गर्न पाउनुहुन्छ। आज जनताले दुःख पाए, म 2-2 लाख रुपियाँ पैसा जम्मै दुःख पाएका मेरा गाउँले दाजुभाइहरूलाई हालिदिन्छु भनेर भन्न पाइएन। पाइयो दिनलाई त्यो पाउनुभन्दा अगाडि पास गर्नु पर्यो। अहिले कर उठाउँछु भने कर त राज्यको नियम हो नि त, कानुन छ, ऐन छ, जम्मै कुराहरू छ नि त, भन्सार अन्तशुल्क के के लाग्छ छ नि त। तर यही करलाई, करका दरहरूलाई हरेक साल बजेटमा किन प्रस्तुत गर्नुपर्छ? भ्याट 13% हो नि त, किन गर्नुपर्छ? भ्याटमा छुट दिन्छु, मैले गोल्डन वाग्लेलाई गाली गरेँ, किन छुट होइन है, भ्याटमा जनतालाई सहभागी गरौँ। मैले पटक पटक भनेको छु, मैले त्यो भ्याटबाट डिजिटल कारोबार गर्ने मान्छेलाई बिलमै 1.5% फिर्ता दिनलाई साउन लाए पछाडि होइन बाबा त्यो गर्नु पर्दैन, राख भने राख क्या राख, अझ 2 रुपियाँ अर्को थप्छु 2%, त्यो पनि राख। तर त्यो 2% लिएर गएर 15 बनाए पछाडि 9% राज्यले चलाऊ, 6% चाहिँ जनताको सम्बन्धित व्यक्तिको 2% स्वास्थ्य कोषमा राख, 2% शिक्षामा लिएर गएर राखिदेऊ, 2% योगदानमा आधारित सब पेन्सनमा राखिदेऊ। हरेक व्यक्तिले खर्च गरे पैसा यो 6% राख्ने बित्तिकै तपाईँको स्वास्थ्य प्रिमियम तिर्नु परेन जनताले। जुन दिन सामान चाहियो त्यो दिन किन्दाखेरि तिर्ने हो, सामान नचाहिए तिर्नै पर्छ भन्ने छैन। दायित्व सिर्जना हुँदैन, दायित्व त्यतिखेर सिर्जना हुन्छ जतिखेर तपाईँसँग सामान किन्ने हैसियत हुन्छ। हैसियत भएका दिन तिर न, गोजीभरि नोट भएका दिन गएर होइन 5 स्टार होटलमा गएर सुत न, के भएर पर्नु? छैन भने तिमीलाई अनिवार्य नगरौ न। पैसा छैन भने तपाईँले सामान किन्नु पर्यो, गाडीमा भ्याट लाग्छ हो, तपाईँले गाडी नकिन्ने भने भ्याट तिर्नुपर्छ। तर गाडीको भ्याट तिरेको दिन भ्याटको 2% पैसा लिएर गएर तपाईँको सञ्चय कोषको रूपमा लिएर आएर राखिदिने हो भने तपाईँलाई 61 वर्ष पुगे पछाडि सामाजिक सुरक्षामा सार्वजनिक खाताबाट पैसा दिनु पर्दैन, तपाईँकै पैसाले पुग्छ। शिक्षामा तपाईँकै पैसाले पुग्छ, तपाईँले स्वास्थ्यको बिमा गरिराख्नै पर्दैन, नागरिकता बोकेर गएर तपाईँले उपचार पाउनुहुन्छ। र राज्यले यहाँबाट पैसा जम्मा गरे पनि आखिर बजेट छुटाउँदाखेरि शिक्षालाई छुटाउनै पर्छ, स्वास्थ्यलाई छुटाउनै पर्छ, सामाजिक सुरक्षालाई छुटाउनै पर्छ। यसपालि पनि छुटाएको छ नि त 1 खरब 20 अरब रुपियाँ पैसा हो वृद्ध भत्ताका लागि, 1 खरब 50 अरब रुपियाँ पैसा पेन्सन दिनका लागि, 10% बढ्यो 1 खरब 32 अरब रुपियाँ पैसा हो सामाजिक सुरक्षा भत्ता वितरणका लागि भनेर राज्यले छुटाएको छ नि त पैसा। त्यो होइन। गोल्डन वाले के भन्छ फेरि ऊ भनेदेखि होइन हामी काम गर्न दिने हो, बुढेसकालमा मान्छेलाई बसी बसी पैसा दिने कुरो त हुँदैन नि राज्यबाट भन्छ। त्यो होइन, बुढेसकालमा काम गर्न सक्दैन, त्यसकारण राज्यले जिम्मा लिनुपर्छ। अनि राज्यले जहिले पनि बोझ अर्को मान्छेलाई लिएर आएर थोपर्ने होइन अथवा सार्वजनिक खातामा थोपर्ने होइन, उसले एबल टु पे गर्न क्षमता भएकै बेलामा तिरेको पैसाबाट केही रकम छुटाएर लिएर गएर त्यहाँ कोष बनाइदेऊ, स्रोत तीबाट जम्मा हुन्छ। मैले कमाएँ 10,000 कमाएर 10,000 खर्च गर्ने हो, 9,000 खर्च गर्न नि सक्छु। मैले 1.5 लाख कमाएँ, म 1,70,000 खर्च गर्न सक्छु, गर्छु। एबल टु पे खर्च गरेको दिनको पैसा छुटाइदेऊ। किन बजेटबाट लिएर गएर सार्वजनिक खातालाई बोझ गर्नुहुन्छ? भोलिको दिन तपाईँको ल 1 खरब अहिले 20 अरब बाँडेको छ होइन, हामीले 61सम्म लिएर आउँदाखेरि हामीहरूलाई 5,000का दरले दिँदाखेरि हामीलाई पैसा चाहिएला 3 खरब रुपियाँ। यो भ्याट शीर्षकको पैसा 3 खरबै लिएर गएर त्यहाँ लिएर गएर हाल्नुहोस्, पुगेन 1 खरब 50 अरब भयो, ठिक छ, हामी 68 वर्षदेखि दिउँ, 1 खरब 80 अरब रुपियाँ पैसा जम्मा भयो, कति दिउँ हामी? 65 वर्षदेखिकोलाई दिउँ, 7,000 दिउँ खर्च गर्नु, तर उसको पैसा भएन नि त, परेन नि त, सार्वजनिक खातालाई बोझ भएन नि त।
हरेक व्यक्तिले आज तपाईँले कर तिरेको पैसाको आज दिनु पर्दैन, त्यो 168 पुगेको दिन तपाईँले पाउने हो, तपाईँको नामबाट जम्मा हुन्छ। अब जनताको यही पैसाको आधारमा तपाईँले भोलिको पेन्सन पाउनुहुन्छ, यही पैसाको प्रिमियमको आधारमा तपाईँले स्वास्थ्य ट्रिटमेन्ट पाउनुहुन्छ, यही पैसाको आधारमा तपाईँले भोलि के एजुकेसन लोनहरू, शिक्षाहरू तपाईँको बालबच्चालाई पाउनुहुन्छ। यो तिनवटा चिज पाउने भए पछाडि तपाईँले अनिवार्य रूपमा डिजिटल पेमेन्ट गर्नुहुन्छ वा तपाईँले बिल लिनुहुन्छ, ग्यारेन्टीका साथ बिल लिनुहुन्छ, तपाईँले त्यो बिल प्रोभाइड गर्नुहुन्छ। त्यो गरिसके पछाडि त क्रस म्याच भयो, अर्थात् चेक एन्ड ब्यालेन्स भयो। अब भन्सार छलेर लिएर आएको माल पब्लिकलाई भन्सारसहित ट्याक्ससहित जोडिएर बेच्न पाएन। जस्तो अहिले कोरला भन्सारबाट लिएर आएको छ नि, यहाँ गफ गर्छन् नि त अरब अरब खायो भनेर, ए सित्तै दिएको होइन क्या बिओआइडीले यमुना श्रेष्ठलाई, किनेरै ल्याएको हो। अहिले भन्सार नतिरी ल्याएको होइन, रजिस्टर गर्नै पर्छ। भन्सारको रेटमा तलमाथि गराएर बिचको डिफरेन्स खाएको हो। ऊ कहिल्यै पनि डुब्दैन, हामीलाई थाहा छ। किन डुब्दैन भने उसलाई आधिकारिक विक्रेता भनेर लाइसेन्स दिएको छ, लाइसेन्स दिए हुनाले उसले आफूलाई घाटा हुने रेटमा बेच्दैन, मोनोपोली छ, धेरै छैन नि त अरू, मोनोपोली छ। मोनोपोली भएकालाई ट्याक्सका दरहरू हेरफेर हुँदाखेरि यसरी मास रूपमा गाडी आइसकेपछि यसमा जिम्मेवार पर्सेन्ट भनेको, हेर्नुहोस् है, जिम्मेवार पर्सेन्ट भनेको गोल्डन नै हो। हिजो टेम्पो पल्टाउँदाखेरि वन मन्त्रीलाई आकर्षित हुन्छ, उसको कर्मचारीले हो,
मैले पक्राउ परिसकेँ त्यो त अब
पक्राउ पर्यो, त्यो कारवाही गर्नु पर्यो, तर जिम्मेवार भनेको वन मन्त्री हो क्या। रेस्पोन्सिबिलिटी, जवाबदेहिता भन्ने कुरो वन मन्त्रीले दिने जवाब हो। वनका कर्मचारीले गल्ती गरे पछाडि यो फलान ठाउँ फलान ठाउँमा वनका कर्मचारीले यति ज्यादती गरिरहेछन्, यो के हो? सडकमा बसेर ट्राफिकले ज्यादती गर्दैछ, के हो? कुन मन्त्रीलाई सोध्ने सदनमा प्रश्न उठाउँदा? प्रहरीले ज्यादती गर्दै हिँड्यो, प्रहरीको ज्यादती बढी भयो, सभासदले प्रश्न उठाउँदाखेरि कुन मन्त्रीलाई सोध्ने क्वेसन? जवाबदेहिता सम्बन्धित मन्त्रालयको मन्त्री हुन्छ। त्यही भएर त हुरी बतासलाई बोलाएको, टेलिफोन गरेर बोलाएको केशरजङ रायमाझीले। के ओ के अरे हाम्रो कीर्तिनिधि विष्टको केशरबहादुर विष्टले बोलाएको हुरी बतास रङ्गशालामा मान्छे मरे पछाडि नैतिकताको आधारमा राजीनामा दिए। चिनमा रेलमा के भारतमा रेल मन्त्रीले आफूले चलाएर गएको हो ट्रेन, एक्सिडेन्ट हुँदाखेरि राजीनामा दिए।
त्यो त कहिल्यै हुँदैन, उत्तरदायित्वको कुरा आयो, जवाफदेहिताको कुरा आयो।
सुन्नु न, उत्तरदायित्व। अनि अर्को ओलीले आफैले गोली चलाएको हो, ज्यानमारा त हामीले भनिराखेको छ त। अर्को हो त्यो के अरे पुल्ठो बोकेर आफै आग लाउनु गएको हो कीर्तिनिधि विष्ट, नैतिकताको आधारमा राजीनामा।
भन्छ अहिले पनि यातायात मन्त्रीले दिनु पऱ्यो राजीनामा भन्ने कुरा तपाईँको वन मन्त्रीले।
त्यो सुन्नुहोस् हो, होइन वन मन्त्री होइन, राजीनामा नभन्नुहोस् न, जवाबदेहिता भन्नुहोस् न, जवाबदेहिता उनको। यहाँ त त्यो वनका कर्मचारीहरूको त अहिले त भएको त के भन्दै नि सरकारलाई फेल गराउनु पर्ने, किनभने वनका ऐनहरू त चेन्ज गरिदियो अस्तिको अध्यादेशले। अब निर्माण कार्यमा वनले बाधा अड्काउ गर्न पाउने छैन। वनका कर्मचारीहरूले अहिले जङ्गलमा काठ चोर्न कोही आउँदैन, नेपाली जनता छ र कि सेटिङमा जम्मै हुन्छ। हेर्नुहोस्, सेटिङ नभएको मान्छे अब घरा दाउरा, होटललाई दाउरा चाहिन्थ्यो, अनि दिनौँ दाउरा बेचेर खान्थे, दाउरेहरू थिए देशभरि, ती दाउरेले दाउरा काटेर वन सिद्ध्याउँछन् भनेर पालै राखे। अब दाउरेहरू अहिले ग्यास आइहाल्यो, दाउरेहरू दाउरा चोरेर दाउरा लिएर आयो भने बिग्दैन त, फु फु गरेर फुकेर आयो बाल्दैन होइन।
त्यसो भए नेपालीज्यू यो
मेरो घर वरिपरिका दाउरा छैनन्, पख्नुहोस् न। अब नभए पछाडि वनका कर्मचारीहरूले ठेकदारहरू मार्फत पैसा असुल गर्थे र त्यही पैसा दामाशाहीले बाँड्थे। यो बालेनले रोक्यो।
त्यसकारण बालेन सरकारलाई विफल बनाउनका निम्ति वनका कर्मचारीले टेम्पो फाले।
हो, त्यो त बालेन सरकार, बालेनले जुन हिजो बेलुका तीनजना नेता जस्तै सुदन गुरुङ, सुनिल लम्साल लगायत उनी सहितको फोटो राखेर देश बनाउने भने नि, यसले के देखाउँछ?
त्यो गलत हो। फेरि हावा, त्यो हावा, त्यो यो बचकानी के केटाकेटी, मेरो सुन्नु, मेरो साड भाइ बचकाना हो, भाइको बचकाना हावा गफ त्यो हुँदैन, त्यो ढुक्क हुनुहोस्, त्यहाँ त भन्या भएर हुँदैन क्या।
यतापट्टि रासोपा फुट्न लाग्यो है भन्ने सन्देश पनि दियो भन्छन् कसैले। यसले के सन्देश देखायो त? प्रधानमन्त्रीले गरेको कुरा हो। प्रधानमन्त्री भनेको बुझ्नु परेन, जनताले त पत्याउनु पऱ्यो। ढुक्क हुनुहोस् भनेको छ, ढुक्क हुनुहोस् भनेको छ।
गरे नि राम्रै छ काम गरे, राम्रो कामलाई मैले व्याख्या गरिराख्दैन, नराम्रो कामलाई भन्ने हो।
अनि
देश कहिले पनि नेताले बनाउँदैन, हामीलाई कहिले पनि नसिकाऊ। देश जनताले पनि बनाउँदैन, देश राज्यको रुलिङ पार्टीको नीतिले बन्छ।
त्यसमा त रासोपा आयो।
नीति पक्नुहोस्, सुन्नुहोस् न, नीतिको फलोवर्स गर्नेलाई नेता बनिन्छ र हरेक व्यक्तिलाई राज्यले नीतिमा अवसर दिन्छ। हरेक व्यक्तिले आफ्नो स्वार्थ पूर्ति गर्नका निम्ति सो काम गर्छ। ठेकेदारले ठेका ल्याए, यो देश विकासमा त्यत्रो बजेट छ, कसरी सरकारले काम गर्नु, सरकारलाई म अलिकति सहयोग गर्छु, यो बाटो मैले बनाइदिएँ भने सरकारलाई राहत हुन्छ भनेर ठेकेदारले ठेका हाल्या हो। त्यसरी हाल्या थियो भनेदेखि त एउटै काम 10 वर्ष लाउँदैन थियो नि। उसले यो ठेका लाउँछु, यो ठेकाबाट नाफा कमाउँछु, अनि ठेका हात पार्नलाई बिलोमा हालो, बिलोमा हाल्दा घाटा लाग्ने भयो, घाटा लाग्ने भए पछाडि त्यो पैसा लिएर गएर अर्को ठाउँमा कमाउने ठाउँमा हाल्छु, कमाएको पैसाले विकास गर्छु। जनताले ढिलो विकास पायो। कारण के भन्दाखेरि ठेकदार ठेक्का लिएर दाम कमाउन आएको, उसले दाम कमाउँदाखेरि कार्य सम्पादन गरिसके पछाडि त्यो ठाउँको विकास हुने हो। लेबर ठेकेदारले मान्छे पाएन, कसरी काम गर्छ, उसले मात्रै गर्न भ्याउने होइन, म राहत गर्छु भनेर हर्क साम्पाङ होइनन्, सबै हर्क साम्पाङ होइनन्। ती व्यक्तिहरू किन जान्छन् भने पछाडि उनीहरूको दैनिक रोजीरोटीका लागि जान्छन्।
भने
मलाई भन्न दिनुहोस्, रोजीरोटीका निम्ति जान्छन्। इक्विपमेन्टवाला त्यो ठेकेदारको कहाँनिर ठेक्का खोलेको छ त्यहाँनिर भाडामा इक्विपमेन्ट लाउन जान्छ। इक्विपमेन्ट चलाउनेहरू तलब खान त्यहाँ जान्छन्। सबले आफ्नो स्वार्थ पुरा गर्ने हो, अर्थात् परिवार पाल्दै लिएर जाने, आफ्नो समृद्धि बढाउने, समृद्धि बढाउने र परिवार पाल्न पाउने, रोजगारी पाउने अवसर राज्यले सिर्जना गर्ने हो। त्यो अवसर प्राप्त गर्दाखेरि देश बन्ने हो।
तपाईँले अघि भन्नुभयो नि नीतिमा भयो भने नेता हुन्छ।
नीति हो।
रासोपाको नीतिभन्दा बाहिर बालेन शाह छन्। यहाँ त रवि लामिछानेको फोटो त किन राखेन, यहाँ त फुट्न लाग्यो रासोपा भन्ने एक पङ्क्तिमा बहस भइरहेको छ।
होइन, गफ त जबले गर्दै हुन्छ, फोटो लाग्यो भनेर राख्दै नै हुन्छ भने हुन्छ।
होइन, हेर्दाखेरि त देखियो नि, हेर्दा
यो हाम्रो छ नि मेरो साड भाइ, मेरो साड भाइ बिन्दास हो।
सर्लक्क तिनजना सुदन, सुनिल र बालेन रासोपाले लगाएको उनीहरू त
सुन्नु न, बासु भनेको छु मैले। यहाँ सुन्नुहोस्, मैले आज यो शब्दको चित्त दुखाइमा नयाँ एउटा शब्द राखेको छु, बालेन र सुदन, बासुसु। सुदन सुनिल दुइटै थिए होइन त्यहाँ, सुनिल होइन अर्को लम्साल आज गराउनु बासु थिए त्यहाँ।
हो, आज खुट्टा भाँच्ने होला।
बासुलाई विग्रह गर्दाखेरि बास प्लस उ, अर्थात् ए तिमीहरू बास उखेल्नेहरू हो, भत्का छौ नि त घर, एक भत्काउने भनिरहेको छ, भत्का छौ नि, बास उखेल्ने, बास प्लस उ जोडे पछाडि बासु भएको, बालेन र सुदन, बालेन र सुनिल, त्यहाँ तिमीहरू बासु।
म अझै भत्काउने भनिरहेको छु नि त।
यो भने मैले एउटा विग्रह गरेर भने, किनभने यो हामीलाई बास उखेल्ने चाहिए होइन, बासको उत्थान गर्ने चाहिए। र हामी तिनवटा देश बनाउने टिम भनेर राख्थ्यौँ, ठिक छ, त्यो केही फरक परेन, ठुलो कुरो होइन। तर प्रधानमन्त्रीले तिनजना राखे पछाडि यसले समालोचकले विभिन्न किसिमले आलोचना गर्दै लिएर जान्छ। जस्तो हिजोको आलोचना सुन्नुहोस् है त, दुईटाको जम्मा 33 सेकेन्डको घटना छ, हेर्नुहोस् है, विचार रोकिदिनु होला है मलाई। रन्जु दर्शनलाई पत्रकारले क्वेसन सोध्दै गर्दाखेरि उनी घोत्लेर बसिन्
हो,
एकछिन हो। अनि राजेन्द्र बानियाले मनिष झालाई क्वेसन सोध्दै गर्दाखेरि क्वेसनको एन्सर दिने बेलामा हाँसेर टारे र भन्छन् नि, गाह्रो क्वेसनको एन्सर हाँस्नु, त्यसमा हाँस्नुपर्छ, तपाईँले सिकाएको त हो नि मलाई। मनिष झाको परिपक्वतापूर्ण त्यहाँ तपाईँको सवाल जवाफलाई अलिकति ठिकै, सवाल जवाफको सवालमा ठिक छ नि त त्यो एन्सर। अब यही दुईटा सिचुएसन हेर्नुहोस् तपाईँले। रन्जु दर्शनाले बालेनले बोलेको कुराहरू ठिकै हो, ताली बजाइस् भन्दाखेरि मैले त बजाइनँ भनेर भनेको छ। अब त्यो यदि क्यामेरामा कैद भएको छ भने त भेटिहाल्छ, लिएर आएर हालिहाल्छ नि यताको र उताको, भोलि ट्रोल बनेर आइहाल्छ। अब यी दुईटा कुरालाई अब समालोचकले भेटायो, के भन्छ? समालोचकले भेटाइसके पछाडि आलोचना गर्नेले के भन्छन् होइन? ती दिन थिए जतिखेर रन्जु दर्शनाले सडकमा उत्रेर सरकारले गरेका कुकृतिका विरुद्ध बुलन्द आवाज उठाएको थियो। त्यो आवाजमा जनताको आवाज थियो, राष्ट्रियता थियो। आज त्यो राष्ट्रियतामाथि प्रधानमन्त्रीका शब्द र बोल्न नपाउने, बोल्न पर्ने मान्छेले बोल्न नपाए पछाडि जब गलतलाई गलत भन्न नमिल्ने अवस्थामा आउँछ, मान्छे पुरै मार्मिक हुँदो रहेछ। कति मार्मिक भइन्, उनलाई पीडा थियो, बोल्न मिल्दैन, उनी पार्टीको बन्धनमा छिन्, तर उनलाई मुटुभित्र भकानो पारिन्, पत्रकारलाई दिने जवाब भएन, उनी नाजवाब भइन्। रन्जु दर्शनलाई हिजो आफूले के बोली त्यसबाट टेन्सन भयो। हिजो बोलेका कुरा र अहिले जनताले के भन्लान् भनेर उनले मनमा कथेर बसेकी थिइन्। त्यो के गर्नु, तर ती भावहरू बाहिर निकाल्न सकेनन्। व्यवस्थाको पीडाले, पार्टीको दबावले, नैतिकताको प्रश्नले उनको ओठमा आएका शब्दहरू बाहिर निस्किन पाएनन्। मुस्किलले जिब्रोलाई दाँतले टोकेर रोकिन्, ओठले च्यापेर बसिन्, उनी बोल्न सकिनन्। यो 33 मिनटसम्म व्याख्या गर्न सकिन्छ हो, जम्मा 33 सेकेन्डको कुरो हो, घुमाउनु पाइयो नि।
घुमाइफिराइ।
जस्तो मनिष झालाई के गर्ने, त्यत्रो सङ्घर्ष गरियो, विरोधी दलका विरुद्ध बोलियो, यस्ता शब्दहरू भए हिजोका काङ्ग्रेसका नेताले। धन्न आज भीष्मराज तिमीलाई धेरै धेरै धन्यवाद छ, मुरी मुरी धन्यवाद छ। भीष्म दाई तिमीले गर्नु गर्यौ, तिमीले केही हदसम्म हामीलाई राहत दियौ, रासोपाका सांसदहरूले भने होइन, तिमीले बोलेका कुराहरू कटाक्षहरू हामीमाथि नै थिए, तर दाई हामीमाथि ठुलो कल्याण गर्यौ, धेरै धेरै धन्यवाद दाई। हामीले घाम देख्न पाएका थिएनौँ, हामी भित्रै थियौँ, हामीलाई चार कोठाभित्र गोलघरभित्र राखिएको थियो, हाम्रा बोली बाणीहरू बाहिर निस्किने थिएनन्। दाई तपाईँले त्यो गोलघरको ढोका चेन गेट फलामे साङ्लो तोडिदिनु भयो, सदना त्यति बोलिदिनु भयो। दाई अहिले पार्टीले हामीलाई होस गरेर बोल भनेर बाहिर छोडिदियो। हामी पूर्ण रूपले स्वतन्त्रता भएका छैनौँ, जेलबाट त बाहिर निस्किएका छैनौँ, हामी सडकमा जान सक्ने अवस्थामा त छैनौँ, तर गोलघरबाट जेलको कम्पाउन्ड घाम लाग्ने कम्तीमा चौरसम्म निस्किन त सक्यौँ। भीष्म दाई, दाई तपाईँलाई मुरी मुरी धन्यवाद छ। भीष्मराज दाई तपाईँले कति राम्रो गरिदिनु भयो। आज मैले आएर अन्तर्वार्ता दिन पाएँ दाई। हामीलाई त पार्टीले बोल्नै नदिकन रोकेको थियो, के गर्ने दाई, तर के छ अझै व्यवस्थाले मलाई छोडेको छैन। त्यो भएर राजजी तपाईँले क्वेसन त सोध्नुभयो, उहाँले भन्नुभयो के भने, उहाँले भनेको कुरो ठिक हो होइन? होइन, तपाईँ यो प्रश्न मलाई नसोध्नु। उनले कसले मनिषाले जवाब भने होइन, तपाईँलाई नसोधेर तपाईँ रासोपाको प्रवक्ता नसोधेर म कसलाई सोधौँ? मैले प्रश्न चाहिँ कसलाई सोध्ने? तपाईँ प्रवक्ता भए पछाडि। तर सरकारको प्रवक्ता त म होइन नि, सरकारको प्रवक्तालाई सोध्नुपर्ने होला नि। आहा कति सजिलो छ है, उता पन्छाउन त सजिलो छ त अहिले सरकारको प्रवक्तालाई सोध्नुहोस् भनेर होइन भन्ने पछाडि, त्यसो भने पछाडि अनि त्यसो भनेर हाँस्यो मनिष झा, गदगद भएर हाँस्दै थिए, राजेन्द्र बानियालाई थुमथुम्याउँदै थिए, उनलाई भन्दै थिए दाई तपाईँले सिकाएको मलाई गाह्रो क्वेसनको आन्सर दिनलाई दिने बेला हाँसेर टार्नुपर्छ, हाँस्नुपर्छ, त्यो गाह्रो क्वेसनको आन्सर हाँस्नु हो, रिसाएर पनि काम हुँदैन दाई, हाँसो भने धेरै राम्रो हुन्छ, तपाईँले सिकाएको हो दाई मलाई भन्दै उनले मुटुमा भकानो पारेर आफूलाई अप्ठ्यारो परेको सत्य कुरालाई बोल्न नसकेको त्यो पीडालाई दबाउनलाई मन्द मुस्कानले राजेन्द्र बानियालाई प्रफुल्ल पार्दै जनताका अगाडि म कमजोर छु भन्ने नदेखाउँदै तर मुटुमा भकानो पारेर गलतलाई गलत हो भन्न नसक्ने अवस्थामा गलत कुरो कसरी दबाउनु पर्छ भन्ने प्र्याक्टिस गर्दै थिए मनिष झा। त्यस्ता कति व्याख्या गरिन्छ गरिन्छ 33 सेकेन्डलाई, 3 मिनटको घटनालाई 33 पेजमा व्याख्या गर्न सकिन्छ।
भनेपछि रासपामा अब भन्छन् दुई फ्याँकै हुन लाग्यो भन्छन् क्या हिजोको फोटो र अस्तिको एउटा
त्यो अर्काले भन्ने हो, फ्याक भगादिने कुरा हुनुपर्छ।
होइन,
पार्टी फुट्दैन भन्न सकिँदैन, फुट्छ, फुट्न पनि सक्छ, कमजोरमा नि हुँदै जान्छ। सरकारमा गएको जुनसुकै दल पनि त्यो सरकारमा गए पछाडि घोटिने हो, खिने हो, जम्मै किन।
राष्ट्रको नीतिभन्दा बाहिर गइरहेको छ सरकार भन्ने बालेन्द्र शाह भन्छन् नि मान्छे है।
बालेन शाह भने बिन्दास, अहिलेको सबैभन्दा बिन्दास मान्छे क्याबिनेटको पार्लियामेन्टको भनेको महावीर पुन, भए के नभए के होइन, तर भए के नभए के बालेन शाह भनेको चाहिँ फेरि अर्को बिन्दास हो। उसलाई फेरि मन्त्री खानु छैन, उसलाई निकालिदिँदैन घर जान्छु भन्ने छ, उसलाई सांसदले सहयोग गर्नुपर्छ भन्ने छैन, ऊ पदा बसेर जाहिर खान्जेल ड्युटी गर्ने हो, बिदा दिन चाहने नि हो
तर बालेन शाहले बिन्दास, बालेनले बिन्दास हुनु त यत्रो जेन्जी आन्दोलनपछि उहाँको आशा भरोसा छ, त्यो जनताको
छैन, होइन। ऊ कर्तव्यबाट बाहिर गएको छैन नि फेरि, ऊ त बिदाको दिन चिया खान हिँड्ने हो त शनिबार, आइतबार सोमबार त होइन नि त, अब आज त नजाने, आइतबार सदना नै आउनु भ्याइँदैन।
देखियो नि चिया जाने हो, हप्ताभरि काम अनि जिस्किने रहेछ नि त।
अब कि संसदमा जवाफ दिने हो भनेदेखि बिदाको दिन संसद राख्नु पर्यो, होइन भनेदेखि काम भएका दिन त काम मन्त्रालयकै कामलाई ठिक्क छ हाम्रो साडु भाइलाई, मेरो साडु भाइलाई, टाढाको किन भन्नु मैले नि, होइन। अब काहीँ केही छ बिन्दास। हिजो चिया खान जाँदाखेरि तपाईँले पसलमा त्यहाँ केटाहरू अरू छन् होइन, ऊ बालेन दाई बालेन दाई भन्दा प्रधानमन्त्री भन्दैन थियो त मान्छेहरू, भनेको छ।
उनीहरू नर्मल अवस्था छन्।
सुन ल, तपाईँ हामी चिया खान बसेको छिरे जस्तो छ होइन, देख्नेहरूले सेलरोटी।
अहिलेसम्मका प्रधानमन्त्री त्यसरी वास्तवमा
अनि अर्को सुन्नुहोस्, अनि त्यहाँ प्रहरीहरूले अस्ति बालेन शाह निक्लिँदै गर्दाखेरि बालेन शाहलाई प्रधानमन्त्रीको कार्यालयमा छिर्दै गर्दाखेरि 35 सेकेन्डमा एडिसी दौड्या देख्दाखेरि हाँस उठ्दो शब्द छ, के के न छोप्न गए जस्तो, मौरीले घेर्न लिएर गए जस्तो जनताको मान्छे। हिजो बालेन शाहको त्यहाँ जाँदै गरेको जुन भिडियो क्लिप्स छोटो एउटा देखिन्छ, त्यहाँ बसेका केटाहरू चिया खाने छन्, मेरो प्रधानमन्त्री आयो ओहो भन्ने पनि छैन, बालेन दाई बालेन दाई भन्छ उनीहरूले, त्यहाँ त्यो बोली सुनिन्छ।
छैन।
बालेन सर र उता गएका छन्, चिया खान बसेका छन्, त्यहाँ प्रहरीहरू यताउति घेरा गरेर आमामामा बालेनलाई होइन वरिपरि बस्या चिल्ले नै उडाइहाल्ला कि कसैले केही गर्ला, त्यो पनि छैन। भने पछाडि एउटा डेभलपमेन्ट कन्ट्रीको प्रधानमन्त्रीहरू जस्तो झल्को, अनि त्यस पछाडि गएर हाउभाउ कटाक्ष तपाईँको त्यो पनि छैन होइन।
ए झल्को आयो अब। मतलब समस्या नै छैन बालेन शाह प्रधानमन्त्री।
त्यो बिन्दास बिन्दास भनिहाल्यो नि।
जस्तै अघिल्ला प्रचण्ड, ओली, देउवाहरूको हेर्नु न, प्रचण्ड फ्रेस हुन जान्थे सुकुटे।
अह सुन्नु न, मैले किन बिन्दास भने सुन्नु न, मैले बिन्दास किन भनेको भनेदेखि संसदहरूलाई आफ्नो पक्षमा बहुमत बनाएर राख्ने, संसद दलको नेताबाट हटाउन नसकुन् भन्ने हिसाबले संसदहरूलाई मन्त्री अथवा केही कामहरू दिएर अगाडि बढाउने, आफूपट्टि आकर्षण गराउने। जस्तो खड्गप्रसाद गिरीले के गर्यो, माधव नेपालका जम्मै मान्छे तानिदियो हो कि होइन? व्हाइट बडीले गिरिजाप्रसाद कोइरालाका, सुशील कोइरालाका लाइनका मान्छेहरू तानिदियो राज्य शक्तिको निम्ति। आफैसँग सभापतिमा उठेका त्यो के अरे हाम्रो सिलवाल निधि र त्यो बालमन्दिर सिंह श्रेष्ठलाई आफ्नो पक्षमा तानिदियो। बालेन शाहले होइन आफै पछि लागेका यी केपी खनालहरू आफै महानगरबाट आएको हुनाले सँगै पछि लाएर गएको हाम्रो राजु पाण्डेहरू, अनि त्यस पछाडि गएर हिजोको उसबाट कता हो कता हो रन्जु दर्शनाहरू, यी अहिले मन्त्रीमण्डलमा भएको चिया खाने र गुच्चा खेल्ने हिजो ऱ्याप गाउने पार्टनरहरू, अहिले क्याबिनेट त ऱ्यापर पार्टनर हो नि त, ऱ्याप गाउँदाखेरि देखेका साथीहरू हुन् नि। कहाँ नयाँ मान्छे खोज्या छ र, कहाँ बौद्धिक खोज्या छ र? देश बनाउने हो, हामी मिलेर बनाउने हो, सँगै चिया खाजा दारू पानी खाँदाखेरिका साथीहरू बसेर यसरी देश बनाउने भनेर आफै लागि परेका छन्। अब उहाँलाई हालेर देश बनाउने टिमै यही हो भनिदिएको छ तिनजनाले, जबकि त्यो टिम हुँदैन देश बनाउने। देश अटोमेटिकल्ली बन्छ त्यतिखेर जतिखेर देश बन्ने नीति नेतृत्वले लिन्छ र जनतालाई अवसर दिन्छ, जनताले आफ्नो आफ्नो दैनिक कार्य सम्पादन गर्दाखेरि देश आफै बन्छ। जम्मै जनताले कमाउँदै लिएर गयो पछाडि जनता धनी भइसक्दाखेरि देश बनिसकेको हुन्छ हो। जनतालाई धनी हुने अवसर खोल्दै लिएर जानुहोस्, त्यो गैर कानुनी होइन, कानुनी वैधतापूर्वक धनी हुने अवसर दिँदै लिएर जानुहोस्। विधिवत धनी हुने अवसर जनतालाई दिँदाखेरि जुन दिन देशका जनताहरू धनी भइसक्छन् त्यो दिन देश समृद्ध भइसक्छ आफै आफै उनीको। त्यसको लागि सरकारसँग जनतालाई अवसर दिने नीति चाहिन्छ।
अब यो के छ अन्तिममा भन्नुहोस् न त, यो सरकारले बाटो लिएको छ, बाटो लिएको छ त?
यति हो। अहिले चाहिँ केही छैन। बालन शाहले केही कुराहरू सल्लाह बोकेर गर्दाखेरि गरे जस्तो देखिन्छ, धेरै कुराहरू हिजोकालाई क्रमभङ्गता गर्दै गरेका छ, तर अहिलेको जवाबदेहितामा त्यति पूर्ण रूपले बालन शाहले दान दिएको देखिँदैन होइन। र सबैभन्दा मारमा मेरो चाहला पानी खाने मान्छे परेको छ। अहिले सर्वाधिक बोझ बोकेको, पेलिनुसम्म पेलिएको, अब सम्पत्ति त आफ्नै हो, तर करोडौँ करोडको सम्पत्तिले तेरै पैसा हो भने पछाडि नाम लाएर बोकेको, पसिना काटेर बसेको मान्छे कोही देखिन्छ भने त्यो मेरो गाउँले साथी रवि लामिछाने।
किन?
न बोल्ने ठाउँ छ, न जिम्मेवारी छ, न भने टेर छ, न गर्नु छ, न केही छ। अब गरौँ न नगरौँ, 182 सिट उसकै कारणले आएको छ।
अनि
अब बोझ छ, मुद्दाको फैसला चित्त बुझिया छैन, भोलि फेरि जेल जान पर्ने फर्किने ठाउँ बाँकी राखेको छ। अब जहाँ तहीँ क्लियर भन्ने छैन। ए बाबा, त्यही भएर मैले अस्ति भनेको थिएँ एउटा उसलाई रवि लामिछानेलाई सम्झेर, म पानीको पोखरीभित्रको ढुङ्गो, मलाई पानीको खाँचो छैन, म पानी मुनिको पोखरीको ढुङ्गो, मलाई पानीको खाँचो छैन, तर मलाई भीषण प्यास लागेको छ। म भित्र सुक्खा मरुभूमि छ, म भित्र हो, म भित्र होइन पुरा मरुभूमि र प्यासै प्यास छ, तर मलाई पानीको अभाव छैन, किनकि म पानी मुनिको ढुङ्गो हुँ। त्यो भनेको रवि लामिछाने। अब पोखरीभित्र भएको ढुङ्गोको भित्र के हुन्छ? मरुभूमि होइन, सुक्खा हुन्छ होइन, ढुङ्गाभित्र पानी हुन्छ, हुन्छ। भित्र पुरा मरुभूमि, भित्र पुरै प्यास, भित्र पुरै सुक्खा, बाहिर पानी पनि डुबेको छ। कुन पोखरीको ढुङ्गो? त्यही हो रवि लामिछाने।
हस्, धन्यवाद समयको लागि, thank you very much.
हस् त, नमस्कार।